हाम्रो नम्बरी जग्गामा तपाईँको हाम्रो किरात राई बान्तावा खिम केन्द्रीय कार्यालय तथा बहुद्देश्य सांस्कृतिक सङ्ग्रहालय बनिरहेको छ। यहाँ जम्मै यो जुन यसमा सांस्कृतिक पार्क सहितको तपाईँको 11 करोड 32 लाखको डिपिआर बनेको छ। अहिले बन्दै गरेको 5 करोडको मात्र यो भवन हो। यसको उत्तरपट्टि एउटा ज्येष्ठ नागरिक तथा पाहुना घर पनि एउटा 3 तलाको छ। साथै एउटा मन्दिर, मठ मन्दिर जस्तै हिन्दूहरूको मठ मन्दिर भने जस्तै यहाँनिर दुईटा माङखिम कुलपित र सुम्निमा पारुवाङलाई एउटा पुज्ने चाहिँ दुईटा घर पनि छ। उत्तर साइड साकेन्वा थान, साकेला साकेन्वा थान किराँत राईहरूको चाहिँ चाडमा मनाउने एउटा भित्री एउटा साकेन्वा पुज्ने एउटा थान रहेको छ। यतातिर पश्चिम साइड फेरि दक्षिणपट्टि देउराली पूजा, नाग र तपाईँको यहाँ चाहिँ जल पूजा गर्ने एउटा चारवटा चाहिँ त्यहाँ ढुङ्गाहरू रहेको छ। र मेन एउटा अर्को यहाँ साकेला साकेन्वा नाच्ने एउटा थेप्लुम भन्छ मुख्य एउटा चाहिँ रहेको छ। शिवनारायण टोल, बरगाछी टोल, सुनौलो टोलको एउटा त्यहाँ रहेको छ। र यहाँ चामलिङ सिली पनि रहेको छ। किराँत याक्लुङ चुम्लुङलाई पनि समेटेर हामीले यो ठाउँमा हामी उहाँहरूको च्याप्रुङ नृत्य आइसकेको छ। साथै यहाँ भोलिको डिपिआर यहाँ वडा अध्यक्ष हुँदाहुँदै भोलि डिपिआर भन्दै आउँदा यहाँ चाहिँ छठ पर्वको बेला थारूहरूको पनि बाहुल्य यहाँको भूमिपुत्र भएको कारण र यहाँको वर्चस्व थारूहरू पनि रहेको कारणले यहाँ हामी उहाँहरूलाई पनि छठ पर्व टाढा नजाउँ, यो चाहिँ कुनै पनि आफ्नो चाहिँ धार्मिक उसमा टाढो नजाउँ भनेर यहाँनिर हामीले एउटा जल सहितको तल चढाउने गरी एउटा हामीले त्यहाँ डिपिआर तयार गरेका छौँ। र हिन्दूहरूलाई पनि हामीले मन्दिरको लागि यता दक्षिण साइड हामीले एउटा त्यहाँ डिपिआरमा एउटा खाका समेटेका छौँ। र यो जुन एउटा यो अहिले किरात राई बान्तावा खिमको प्राङ्गणमा यो चाहिँ दक्षिण पूर्वतिर एउटा मैदानी जमिन रहेको छ। यो चाहिँ एउटा सबैलाई लगभग समेटेर यो एउटा मानव बस्ती पनि यहाँ हुँदैन। यस कारणले यो चाहिँ यहाँ हामीले चाहिँ यस्तै धार्मिक स्थल चाहिँ सांस्कृतिक पार्क बनाऊ भनेर हामीले यो चाहिँ यहाँ विगत यहाँ वडा अध्यक्षज्यूभन्दा अलि अगाडि नै हामीले प्रोजेक्ट चालेर यहाँ यो दुई टोलको यहाँहरूको इच्छा अनुसार हामीले सहमति गरेर चाहिँ यहाँ ल्याएका हौँ। उहाँहरूकै इच्छा शक्ति यहाँ दिलकुमार हाम्रो मगर मित्रले पनि साकेला थान लगाउँ, उहाँकै अगाडि दक्षिण पूर्वपट्टि रहेको छ र उहाँहरूको सुझाव साथै यो एउटा चाहिँ त्यस पश्चात तपाईँको दुईटा टोलले यहीँ सीता लिम्बू पूर्व कार्यवाहक अध्यक्ष टोलको हुनुहुन्छ। दक्षिणपट्टि जुन समयमा बेसकुमार राई हुनुहुन्छ, अहिले लुसन राई हुनुहुन्छ, उहाँहरूको इच्छा अनुसार दक्षिण र पूर्व पिछडिएको बस्ती रहेकोले यसलाई अलिकति मार्गदर्शन दिएर अगाडि उठाउँ भनेर यहाँको समृद्ध यो इटहरी नगर मात्र नभएर यो 10 नम्बर वडा मात्र नभएर इटहरीको एउटा सुन्दरता बन्ने यो केन्द्र कार्यालय मात्र नभएर देश विदेश पनि बाट यहाँ आउने चाहिँ सम्पूर्ण दाजुभाइहरू हुन्छन्। अहिले पनि आइरहनु भएको छ, उहाँ बेलायतबाट आउनु भएको छ रोशन राई। अस्ति मात्र तपाईँको कार्यक्रममा सिक्किमबाट आए, बेलायतबाट आउनुभयो, हङकङबाट आउनुभयो, तपाईँको काठमाडौँको आए, ताप्लेजुङको आए, यी सबैको तपाईँको दुई पैसाको लगानीमा यो सांस्कृतिक पार्क पनि बन्दै गरेको छ। यो हिजो यहाँहरूले देखिरहनु भएको थियो, यहाँ चाहिँ कुनै पनि घाँस घारी यो चाहिँ यहाँको अलिकति बलुवाई एउटा चाहिँ गिटी नै छरेको अवस्थामा यो अहिले हरियाली हामीले बनाउँदै लगेका छौँ। यसमा हाम्रो वडा अध्यक्षले पनि साथ सहयोग गर्ने कुरा मैले कता कता वचन दिइराख्नु भएको छ। यसलाई कुनै पनि हामीले राम्रो कामको लागि सुरुवात गर्छौँ भने पक्कै पनि हाम्रा नेताजीहरू, हाम्रो वडा प्रमुख, हाम्रो नगर प्रमुखहरूले पनि साथ दिनुहुनेछ भन्ने म कुरा राख्छु। र यो दुई पैसा, 1 रुपियाँ, 2 रुपियाँ, चाहिँ 5 रुपियाँ, 10 रुपियाँ उठाएरै यहाँ चाहिँ तपाईँको 11-13 लाखको डिपिआर हामीले तयार गरौँ। र बिरुवाहरू पनि हामीले यहाँ विभिन्न प्रकारको छ, 650देखि माथिका बिरुवाहरू हामीले 3 चरणमा रोप्यौँ, यो टोलका हामीले रोप्यौँ र।
कतिपय बिरुवाहरू हुर्किसक्यो, कतिपय हिजो बाग्राले खाए, अहिले आएर यो खिमले संरक्षण गरेपछि खिम भनेको घर हो, किराँत राई बान्तावा चामलिङ भाषामा खिम, यो घरले संरक्षण गरेपछि यो अहिले हरियाली बन्दै गइरहेको छ। अहिले देशको चाहिँ तपाईँको परिवर्तनकारी यो एउटा चाहिँ तपाईँको विश्वमा अहिले चाहिँ प्रतिस्पर्धा भइरहेको अवस्थामा अहिले चाहिँ यहाँको प्रदूषण पनि अलिकति प्रदूषित भइरहेको अवस्थामा यो हरियाली, यो वृक्षले यो इटेरीलाई नै राम्रो खालको चाहिँ प्रदान गर्छ, अक्सिजन प्रदान गर्छ। यो टोलमा बाक्लो बस्तीमा पनि यसले राम्रो चाहिँ मानव स्वास्थ्यलाई दिलाउँछ भन्ने चाहिँ अक्सिजन प्राप्त हुन्छ र यहाँको हरियाली बनेर राम्रो यो ठाउँलाई हुन्छ भन्ने हिसाबले हामीले यहाँलाई चाहिँ अगाडि सारेका छौँ।